साह्रै राम्रो ठाउँमा आएँ म चाहिँ। नाइस, मजा आइरहेको छ अरे मलाई त्यहाँ। ओके, साइकल यसरी लगिरहेको छ है। ब्रोहरू चिलमा छन्। ओहो, हेलो नमस्ते सबैजनालाई। आयो सबै सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु। अनि म चाहिँ भर्खर घरबाट रेडी भएर निस्केको छु। अनि आज चाहिँ म हाम्रो यो क्राइस्टचर्चको एडभेन्चर पार्क जाँदैछु। आजको वेदर साह्रै राम्रो भएको छ, यस्तो देख्न सक्नुहुन्छ होइन, कति मिठो घाम लागिरहेको छ। यहाँबाट मलाई दुईवटा बस चेन्ज गर्नुपर्छ। अनि त्यसपछि म 2 घन्टा जति हाइक हिँड्नेवाला प्लान गरिरहेको छु। आज माथि टपमा जाउँ, कस्तो रहेछ क्राइस्टचर्च राम्रोसँग हेरौँ भन्ने विचारमा छु। अनि मलाई अरू केही पनि थाहा छैन, जस्ट जाने रुट चाहिँ गुगल माताले बताइहाल्नुहुन्छ। अनि लोकेसन यताउता केही पनि थाहा छैन मलाई, कहाँ हो के हो कस्तो छ के के कुराहरू छ त्यो केही पनि थाहा छैन। सो आज चाहिँ म जस्ट ट्राभल मात्रै गरिरहेको छु। हजुरहरू जोडिनु भएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद। क्राइस्टचर्च आएको मलाई 3 दिन 4 दिन भएको थियो, खासै बाहिर निस्केको थिएन म चाहिँ होइन। अनि किन भन्दा चाहिँ घरि घाम लाग्छ घरि पानी पर्ला जस्तो गर्छ, यहाँको वेदर चाहिँ थाहै हुँदैन कुन बेला के हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन के। अनि त्यो भएर खासै बाहिर निस्केको थिएन म। अब मेरो अर्को फोनमा चाहिँ मैले म्याप हेरिरहेको छु, अब यो म्याप अनुसार म जाँदैछु। अनि अझ चाहिँ म यत्रो रुट हिँड्नुपर्छ, मोबाइलमा हेरिरहेको छु। मलाई चाहिँ पहिला बस स्टपसम्म पुग्न मन छ, किनकि भर छैन नि त रुट कता हो के हो भनेर। ओके, राम्रै रुट रहेछ म चाहिँ। अनि बस स्टपमा पुगिसकेपछि चाहिँ बसमा चढेपछि राम्रो गफ गरौँला। अनि 1-2 घन्टा जतिको चाहिँ हाइकिङ रुट पनि छ अरे त्यो पार्कमा। अनि त्यो भएर चाहिँ म थोरै हाइक गर्ने प्लानमा छु। हेरौँ आजको भिडियो के कस्तो लाग्छ। अनि म सँगसँगै हजुर पनि आजको हाम्रो क्राइस्टचर्च एडभेन्चर पार्क चाहिँ अवलोकन गर्दै हुनुहुन्छ। अनि केही सल्लाह सुझाव दिनु मन छ भने चाहिँ कमेन्ट गर्दै गर्नुहोला। अनि क्राइस्टचर्च नजिकै कोही नेपाली हुनुहुन्छ भने पनि मलाई कन्ट्याक्ट गर्दै गर्नुहोला। म सकेसम्म एक्सप्लोर गर्न खोजिरहेको छु क्राइस्टचर्च चाहिँ। बाटो रुट यस्तो छ, यतातिर साह्रै राम्रो छ, साह्रै राम्रो छ। अझ चाहिँ हावा, हिजो हावा बेसी लागेको भएर चाहिँ यस्तो यो रुखको पातहरू झर्न लागेको छ। अब चाहिँ विन्टर पनि अब 1-2 हप्तामा सुरु हुन्छ होला। बिस्तारै बिस्तारै थोरै थोरै चिसो त लागिरहेको छ मलाई। म्यापमा हेर्न सक्नुहुन्छ, मेरो अब थोरै अगाडि गएपछि यहाँसम्म गएपछि चाहिँ बस स्टप आउँछ। बसमा चढेपछि अलिक सजिलो होला मलाई। अनि नयाँ ठाउँमा लोकेसन खासै चिनेको छैन, अनि त्यो भएर खासै म डुल्न पनि पाएको छैन। 2 घन्टा जतिको हाइकिङ हुनेवाला छ। भिडियोलाई चाहिँ पुरा हेर्नु होला। कहाँबाट हेर्नुभएको छ हजुरहरूले चाहिँ त्यो पनि कमेन्ट गर्नु होला, because मलाई क्राइस्टचर्चमा नयाँ साथी चाहिएको छ, कनेक्सन बढाउनु छ, धेरै कुरा गर्नु छ। कति राम्रो प्लान्टहरू। यो चाहिँ हाम्रो मान्छे हिँड्ने लेन भयो होइन। अनि त्यो पल्लो लेन चाहिँ होइन साइकल लेन हो। म बस कुर्ने ठाउँ आइसक्यो, एकछिन बस कुर्छु, कति टाइम लाग्छ, 10 मिनट जति बस आउन बाँकी छ। मेरो बस स्टप यो बस स्टप भयो, यहाँ बस आउँछ, यो बस चढ्छु। अनि यो बसले एक ठाउँमा झार्छु। अनि त्यसपछि फेरि अर्को बस ट्राभल गरेर मलाई अर्को ठाउँमा पुग्नु छ। अनि त्यसपछि बल्ल अर्को बसले चाहिँ मलाई क्राइस्टचर्च पार्कमा पुऱ्याउँछ। कहिलेकाहीँ फेरि हाम्रो यो गुगल माताको नि भर उठ्दैन कि। यहाँ हेर्नु न, यहाँ म यहाँ झरे हुन्छ नि त, यहाँ झरेर यसो यहाँ छिरेर यसरी हिँडे हुन्छ होइन। तर यसको लोकेसन यहाँ झर भनिरहेको छ, अनि यताबाट फेरि हिँडेर आइज अरे यही बाटो। यस्तो ल्याङ चाहिँ यो गुगल माता होइन। त्यही पनि थोरै आफूले नलेज चाहिँ राख्नुपर्छ, अरू चाहिँ ठिकै छ जस्तो लाग्छ मलाई। त्यो अरू विचार चाहिँ पुऱ्याउनुपर्छ ल, 100% विश्वास चाहिँ गर्नु भएन। सो अहिले चाहिँ म बस चढिसकेँ, बस आज पनि खाली खाली छ। अनि हेरौँ अब यहाँ त म सिटी जान्छु, सिटीबाट चाहिँ एडभेन्चर पार्क जान्छु। कति टाइम लाग्छ के लाग्छ। फेरि वृद्धहरूलाई चाहिँ यसो ठाउँ दिनु पऱ्यो क्या, यहीँ बसिहाल्छ भने त बस्नु दिनु पऱ्यो नि त, त्यही भएर। अनि म चाहिँ यो बसबाट भर्खरै झरेँ। अब एकछिनमा म यसो यो ठाउँ घुम्छु पहिला, फर्स्ट टाइम आएको छु नि त यो एरिया। अनि एकछिन पछि बल्ल अर्को बस चढ्छु, किनकि मलाई त्यस्तो हतार पनि छैन नि त, त्यो भएर यसो ठाउँ हेर्नु पऱ्यो, सिटी हेर्नु पऱ्यो।
अब यहाँबाट मलाई OA लेखेको बस चाहिँ चढ्नुपर्ने छ। अनि त्यो बस चढेपछि चाहिँ क्राइस्टचर्च एडभेन्चर पार्कमा पुग्छु। अनि त्यसपछि 1 घन्टा 1.5 घन्टाको चाहिँ मेरो हाइकिङ सुरु हुन्छ। एक्लै छु, स्लो जाँदैछु। हेरौँ बाटोमा कोही साथीहरू भेटिन्छ कि के गर्छ। हाइक सुरु भइसकेपछि मात्रै थाहा हुन्छ होला मलाई चाहिँ। अहिले चाहिँ म एक्लै छु। अनि यो सिटीबाट चाहिँ बसहरू चाहिँ जताततै लाग्छ भन्दै हुन्थ्यो। अघि एउटा इन्डियन दिदीलाई भेटेको थिएँ मैले चाहिँ, उहाँसँग थोरै गफ भयो। अनि उहाँलाई भिडियोमा लिगौँ भन्ने सोचेको थिएँ। अनि दिदीलाई मलाई अलिक अड लाग्छ भाइ भन्नुभयो। अनि ठिकै छ भने, गफ राम्रो भयो, कुराकानी राम्रो भयो। अलिअलि हावा चलिरहेको छ, मैले खासै तातो कपडा लगाएको छैन। हाइकमा जाने प्लान गरिरहेको थिएँ, अनि धेरै भारी आइटम के बोक्ने भनेर खासै नबोकेको। हेरौँ माथि चाहिँ चिसो हुन्छ जस्तो लागिरहेको छ। अति चिसो भयो भने चाहिँ मसँग रेनकोट छ, अनि त्यही रेनकोट लाउनु पर्ला, नत्र चाहिँ ठिकै छ। हाइक गर्दा अलिअलि गर्मी पनि हुन्छ, नेचरको बिचमा जाँदाखेरि चाहिँ अलिअलि सहनु पनि पर्छ जस्तो लाग्छ, नेचरलाई एक्सेप्ट गर्नु सक्नुपर्छ जस्तो लाग्छ। अब म एकछिन बस कुर्छु अनि त्यसपछि भेटौँला है त।
Are you checking us on your maps?
Yeah, okay. अनि म चाहिँ भर्खर सेकेन्ड बस चढेको छु। अब हेरौँ यहाँबाट मलाई कति मिनटमा लाग्छ भन्दाखेरि चाहिँ ठ्याक्कै आधी घन्टा जति लाग्छ। कति राम्रो सिटी रहेछ। ओ यामजे, यहाँ त झरेर अघि म अलि यता आउनुपर्ने रहेछ, अल्छी गरेँ कि म उतापट्टि बसेँ कि, यहाँसम्म आउनुपर्ने रहेछ नि। यस्तो बवाल छ है ठाउँ चाहिँ, यस्तो छ। बसमा चाहिँ खासै लामो भिडियो बनाउनु मन छैन। पार्क सुरु हुनुभन्दा पहिला यसो हेरेको पानी बगिरहेको छ। यस्तो शान्त ठाउँ छ नि यहाँ चाहिँ, साह्रै साह्रै रमाइलो ठाउँ छ यार। ओहो टक्क हेर्नु न, म यो रुट आएको थिएँ, अलि अगाडि बसबाट झरेँ, यो रुट आउँदै थिएँ म चाहिँ। यतातिरको यो शान्त हावा कस्तो मिठो छ यहाँ चाहिँ। अब हेर्दै जाउँ अझ माथि के छ कस्तो छ होइन। म पनि नयाँ छु, अनि तपाईँहरूलाई चाहिँ मैले के के कुरा देख्छु र के के कुरा देखाउन सक्छु। यो चाहिँ अगाडि पार्क छ नि त, पार्कको लागि चाहिँ खासै के होइन जस्तो लाग्छ। अब मैले अलिअलि म्याप हेर्दै हेर्दै गइरहेको छु, किनकि मलाई चाहिँ पहिला सुरुमा चाहिँ एउटा राइट पाथमा पुग्नु छ। अनि राइट पाथ पुगिसकेपछि चाहिँ म यो म्यापलाई छोडेर नेचरमा रमाउँदै रमाउँदै हिँड्ने प्रयास गर्छु। अब मलाई 10 देखि 15 मिनटसम्म चाहिँ म यो म्यापको सहारामा जाँदैछु, अनि त्यसपछि चाहिँ म नेचरको सहारामा जाँदैछु। मलाई चाहिँ नेपालमा हाइक गरिरहेको बानी, खुल्ला खुल्ला कपडामा हिँडिरहेको छु, कस्तो हुन्छ थाहा छैन। अनि अहिले इन्डियन दिदीले भन्दै हुनुहुन्थ्यो यहाँको वेदर चेन्ज भइरहेको छ, अलिअलि कपडा लाउनु पर्ने थियो भन्दै हुनुहुन्थ्यो। पार्क अगाडिको चाहिँ घरहरू क्या सेल गर्नुमा राखिरहेको रहेछ। यस्तो राम्रो भ्यू देखेँ नि मैले यहाँ आउने बित्तिकै होइन, यस्तो राम्रो भ्यू देखेँ होइन, कति राम्रो घरहरू बनाउनु सक्या हो। ओहो। अनि पार्कको रुट चाहिँ मेबी त्यो पल्लो साइडमा होला, तर यो साइडको घरहरू हेर्नु नि कस्तो राम्रो छ। यो साइडको घरहरू हेर्नु न, यस्तो राम्रो राम्रो घरहरू बनाएको छ। अनि यो टक्क हेर्नु न। अहिले चाहिँ म यस्तो ठाउँमा हिँडिरहेको छु। कति राम्रो हाँसहरू हेर्नु न, कस्तो राम्रो ठाउँ छ। यतातिर यस्तो छ, यतातिर घरहरू कति राम्रो राम्रो घरहरू टक्क। यो हो नि त बस्ने भनेको, यस्तो ठाउँमा हो नि त साथीहरू। अब अगाडिको घरहरू झन् बबाल छ होइन।
त्यो चाहिँ मैले अलि नजिकबाट खिच्छु, किनकि अलि टाढा बिचमा छु कि म सेन्टरमा छु, अनि अलि टाढाबाट खिच्दा त्यति राम्रो आएको छैन जस्तो लागिरहेको छ। म चाहिँ अब यहाँबाट हिँड्दै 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 कता कता पुग्छु होला। अब जता पुगे नि फर्केर आउने बाटो थाहा छ मलाई, हराउनु त हराउँदिनँ होइन, गन्तव्यमा पुग्छु कि नै त्यो चाहिँ कन्फ्युज छु म। भिडियो चाहिँ पुरा हेर्दै गर्नु होला है त। ठ्याक्क 850 मिटर मात्रै माथि रहेछ। अनि हामी नेपाली 8000 मिटर माथि जान त केही नहुने मान्छे होइन, जब 850 मिटर त चुट्की बजाएरै सकिन्छ होइन। तर पनि बिस्तारै रमाइलो गर्दै इन्जोय गर्दै गइरहेको छु म चाहिँ। अझै म गेटमा पुगिसकेको छैन, बाहिर नै छु। हेरौँ कति टाइम लाग्छ के लाग्छ। अनि म फेरि बाहिरै एकछिन यस्तो भुलिरहेको छु कि होइन, यहाँ जता हेरे पनि राम्रो, जता हेरे पनि सुन्दर, अनि जता हेऱ्यो त्यतै हेरिरहने चाहिँ यस्तो यो नेचरले मलाई मोहनी लागेको छ। त्यो भएर म अझै पनि भित्र गेटमा चाहिँ पुग्न सकिसकेको छैन। बिस्तारै जाँदैछु, एक्सप्लोर गर्दैछु। टक्क यहाँ चाहिँ 850 चाहिँ मिटर रहेछ क्राइस्टचर्च एडभेन्चर पार्क चाहिँ। अझै हाम्रो पार्क सुरु भइसकेको चाहिँ छैन। म पार्कको गेटसम्म जाँदैछु। यतातिर चाहिँ नयाँ नयाँ बिरुवाहरू लगाएको रहेछ, कति राम्रोसँग लगाएको छ हेर्नु न। टक्क लाएर पुरै जङ्गल बनाउने प्लानमा छ जस्तो छ। कस्तो सिस्टममा लागिरहेको छ होइन, हेर्दा पनि लाइन पनि टक्क मिलाएर यति राम्रो तरिकाले लगाइरहेको छ। यत्रो सबै लागिरहेको छ उहाँ परसम्म। यहाँ एउटा क्याराभेन रहेछ कि होइन, यस्तो बवाल हुने रहेछ। म पनि फ्युचरमा चाहिँ अलिअलि पैसा जम्मा गर्न सकेँ, पैसा कमाएँ भने चाहिँ यस्तै एउटा क्याराभेन लिग्ने अनि पुरा न्युजिल्यान्ड घुम्ने प्लान गर्दैछु। हेरौँ जिन्दगीमा के कति प्रगति गर्न सकिन्छ। यो ठाउँ चाहिँ ठ्याक्क गाडीहरू आफ्नो पर्सनल भ्यानहरू, पर्सनल क्याराभ्यानहरू चाहिँ लिएर आउने ठाउँ रहेछ। अब यहाँ चाहिँ स्टप भयो, कुन कुन एडभेन्चर गर्न मिल्छ, के के छ, कस्तो छ, त्यो म सब एकचोटि चेक गर्छु। खुट्टाले हिँड्नलाई चाहिँ के टिकट काट्ने होइन, अब अरू अरू के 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 सिस्टम छ होला यहाँ पक्कै पनि। तर मलाई एउटा सर्ट रेस्टरुम जान मन लागेको छ। हेरौँ यतातिर कतै रेस्टरुम छ भने चाहिँ सर्ट रेस्टरुम जान्छु, अनि त्यसपछि बल्ल हाइकिङ गर्ने प्लान गर्छु। ओके, म चाहिँ यो गर्नेवाला छु आज चाहिँ। हाइकमा माथि टपमा जान्छु। म फर्किँदाखेरि चाहिँ यस्तोमा फर्किने भयो, नाइस नाइस नाइस। तर म हाइकमा जान्छु र फर्किने बेलामा चाहिँ यसमा फर्किन्छु है। यता क्याफे एरियाहरू रहेछ, के कस्तो क्याफेहरू छ। त्यही पनि if restroom पाएँ भने चाहिँ म एउटा सर्ट रेस्टरुम ब्रेक लिन्छु, अनि त्यसपछि चाहिँ स्वाइँ माथि चाहिँ हाइकिङ चाहिँ मेरो स्टार्ट हुन्छ। ओके, यो चाहिँ जिप लाइनको रहेछ, यो चाहिँ साइकल सपको लागि रहेछ। Okay, this is also good. कस्तो बवाल हेलमेट रहेछ। यहाँ चाहिँ ग्लोभ्सहरू रहेछ। ओके, चस्माहरू। अब चस्माको रेट हेर्ने भने चाहिँ म आफै ढलिसकेँ। ए 449.99 रहेछ। This is great. Okay, price हेर्न सक्नुहुन्छ। म यहाँ धेरै बेर भुलिनँ किनकि मलाई हाइक गर्नु छ। जस्ट साइकल सप चाहिँ कस्तो छ भन्ने सोचिरहेको थिएँ, राम्रो रहेछ, बवाल बवाल रहेछ। अब यतातिर हेर्नु न साइकल कस्तो बवाल बवाल साइकल रहेछ यहाँ। यो एउटा भयो, यो हेर्नु बवाल साइकल यहाँ चाहिँ साइकलहरू नि रहेछ, टन्नै रहेछ, साह्रै राम्रो। यस्तो राम्रो राम्रो साइकलहरू रहेछ यो रुटमा पनि, लास्टै बवाल। ओके, यस्तो नाइस नाइस साइकलहरू छ। कुनै दिन साइकल पनि राइड हान्नुपर्छ। आज चाहिँ मेरो साइकल राइड हान्ने प्लान छैन। अब चाहिँ म हाइकिङ स्टार्ट गर्दैछु। हाइकिङ रुट भेटाइसकेको छु। अनि यहाँभित्रको एउटा स्टाफलाई सोधेको थिएँ मैले चाहिँ, अनि यो रुटबाट जानु मेबी 1 घन्टा 15 मिनट लाग्न सक्छ भन्दै थियो। त्यो त कुहिरेको लागि टाइम हो पक्कै पनि होइन।
अब म त नेपालमै हुर्केको, गाउँमै हुर्केको, उकालो ओह्रालो त मेरो लागि सिम्पल भइहाल्छ। तर पनि उकालो ओह्रालो भन्दा पनि मलाई चाहिँ यो भ्यू नेचर इन्जोय गर्दै गर्दै जानु मन छ। होला मलाई 2 घन्टा लाग्न सक्छ, किनकि म भिडियो पनि बनाउनु पर्छ अनि ठाउँ ठाउँमा स्टप लिँदै नेचरको रमाइलो लिँदै जाँदैछु। अनि हिँड्नुहोस् म सँगसँगै हजुर पनि यो हाइकिङ रुटमा चाहिँ सँगै यात्रा गरौँ। के कस्तो लाग्दैछ हजुरहरूलाई मेरो भिडियो, कुनै सल्लाह सुझाव या प्रतिक्रिया दिन मन छ भने चाहिँ दिँदै गर्नुहोला। म बिस्तारै बिस्तारै फेरि ब्याक टु युट्युब जर्नीमा सुरु हुन खोज्दैछु। अब maybe this trail is for me. Okay, यहाँ देखिराख्नु भएको छ। यहाँ त यहाँ चाहिँ बच्चाहरूको लागि चाहिँ खेल्ने ठाउँ रहेछ, साइकलहरू सिक्दैछन्। रुट चाहिँ यस्तो बवाल छ जस्तो लाग्छ मलाई। अनि ल हिँड्नु, टक्क सुरु भयो है मेरो यात्रा चाहिँ। अब चाहिँ म चाहिँ 10 देखि 15 मिनट हिँडिसकेको छु। सुरुमा अलि पुस गरौँ भन्ने सोच गरिरहेको छु, किन भन्दाखेरि चाहिँ माथि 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 गइसकेपछि चाहिँ रेस्ट लेख्दिनँ होला भन्न मिल्दैन, किनकि भ्यू यस्तो राम्रो छ जस्तो लाग्छ मलाई, अनि धेरै टाढा पनि छैन। सो हिँड्दैछु, रेस्ट गरेको छैन, 10 देखि 15 मिनट भयो। अनि घरि जङ्गल आएको छ, घरि यस्तो राम्रो राम्रो फुलहरू आएको छ, हेर्नु न, यस्तो राम्रो फुलहरू आएको छ। अनि यो चाहिँ सल्लाहहरूको रुखहरू सुरु भएको छ यहाँ चाहिँ। म यो हाइक आएपछि चाहिँ होइन पक्कै पनि थाहा भयो कि यो बाटो चाहिँ नेपालीले नै बनाएको हो भनेर, because normal बाटो यो छ अनि सर्टकट चाहिँ यो रहेछ कि। मेरो पछाडि दुइटा कुहिरे दिदीहरू हुनुहुन्थ्यो, यो केटा कहाँ गयो भने चकित पर्ने बेर छैन, किनकि म अलि सर्टकट हिँडिरहेको छु कि, किन भन्दाखेरि चाहिँ थोरै हिँड्न सक्छु नि त म, बरु अलि रेस्ट गरौँला एकछिनमा, भिडियो खिच्दै खिच्दै हिँड्दाखेरि ढिलो हुन्छ। सर्टकट बाटोहरू चाहिँ टन्नै रहेछ। म कुनै कुनै सर्टकट आएँ, कुनै कुनै लङकट आएँ। अब चाहिँ आहा मस्त हावा चलिरहेको छ। नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई मेरो तर्फबाट सानो सानो गीत समर्पण गर्दै म गाउन गइरहेको छु। मेरै शब्द, मेरै लय अनि मेरै भाकामा, त्यति साह्रो राम्रो नभए पनि सुनेर आफ्नो प्रतिक्रिया दिनुहोला। हे के भनौँ र खै मेरो मन त साह्रै नै लोभायो, तिम्रो के भो खै, यस्तो रहेछ मलाई नि थाहा थिएन, न्युजिल्यान्डको क्राइस्टचर्च पार्कैमा के भनौँ र खै, के भनौँ र खै, मेरो मन त साह्रै नै लोभ्यायो, खै के भयो तिमीलाई। अनि के कस्तो लागिरहेको छ हजुरलाई आफ्नो प्रतिक्रिया पनि दिनुहोला। केही सल्लाह सुझाव या केही गुनासो छ भने कमेन्टबाट लेखिदिनु होला मलाई चाहिँ। लगभग आधी बाटो म हिँडिसकेँ। अनि माथिको यो पिकको नजर चाहिँ यस्तो राम्रो छ होइन, टक्क मेरो चारैतिर हेर्न सक्नुहुन्छ। यस्तो बवाल ठाउँमा आएको छु अहिले चाहिँ। टक्क मैले क्राइस्टचर्चको चाहिँ पुरै सिटीको अवलोकन गर्न सक्ने ठाउँमा छु अहिले चाहिँ। यस्तो राम्रो देखिरहेको छ सिटी। अब म चाहिँ यो रुट हुँदा हुँदै अनि उयो माथिको पिकमा पुग्नुपर्ने छ। हो यो पिक चाहिँ साह्रै मन पऱ्यो मलाई होइन।
कुन ठाउँ होला मलाई पनि थाहा भएन। टक्क हाइवे फेरि त्यही तलबाट थोरै हाइवे रहेछ। यस्तो राम्रो सिन छ। अनि म चाहिँ हो यो पिकमा जानुपर्ने छ। त्यहाँबाट चाहिँ तल झर्नलाई मैले फ्रीमा पाउँछु उयो डोजर भएको ठाउँमा चाहिँ होइन। ओके, के गर्दैछ भन्दाखेरि चाहिँ 10देखि 15 वर्षपछि हुने कामको लागि चाहिँ अहिले चाहिँ माटोको टेस्ट गरिरहेको छ। म त्यहाँ गएको थिएँ, एकछिन कुरा गरेको थिएँ, भिडियो खिच्न त दिएन, तर पनि यस्तो राम्रोसँग माटोको टेस्ट गरिरहेको छ क्या, थिकनेसहरू टेस्ट गरिरहेको छ। साह्रै रमाइलो, साह्रै राम्रो लागिरहेको छ मलाई। अझ अब यहाँ त 10देखि 15 मिनट, म्याक्सिमम् 10देखि 15 मिनट लाग्छ। म बिस्तारै बिस्तारै भिडियो बनाउँदै बनाउँदै आएको छु। अनि सरासर आउने भने चाहिँ यो ठाउँसम्म चाहिँ लगभग आधी घन्टामा आउन सकिने रहेछ। अब यहाँबाट चाहिँ सरासर जाने हो भने चाहिँ यहाँबाट 10देखि 15 मिनट भनेपछि त लगभग 40देखि 45 मिनटको बिचमा चाहिँ हामी यो पिकमा आउन सकिने रहेछ। अनि यस्तो राम्रो छ सिन। अनि खुट्टा चाहिँ यत्तिकै पज भइहाल्छ नि। हेर्नु न कस्तो राम्रो छ रुटहरू। यतातिर यतातिर जान पाउने भए चाहिँ म कस्तो राम्रोसँग जान्थेँ होला, पाइनँ। अब म चाहिँ यहाँबाट यस्तो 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 हुँदै जाने। अब त्यो पिकमा पुग्छु। अनि त्यो पिकबाट एकछिन यो पुरा क्राइस्टचर्चको चाहिँ नजारा लेख्छु। अनि त्यसपछि फेरि अर्को पिकमा जानुपर्छ। अनि अर्को पिकबाट चाहिँ चढेर चाहिँ नि तल एकैचोटि सिधै तल झरिन्छ। अझ यहाँभन्दा चाहिँ माथि गएपछि यस्तो राम्रो सिन आउनेवाला छ। भिडियोलाई चाहिँ पुरा हेर्दै गर्नु होला। ओहो, अहिले म झर्दाखेरि चाहिँ यसमा झर्दैछु, किनकि यो तल झर्नको लागि चाहिँ फ्री छ। अहिले त्यसमै चढ्नु पर्ला। अब एकछिन चाहिँ यहीँको माथि बसौँ। थोरै खाजा ल्याएको छु मैले, खाजा खान्छु। अनि एकछिन यहाँ फ्रेस हावा लिन्छु, त्यसपछि मात्रै म तल झर्ने प्लान गर्छु। साह्रै राम्रो, साह्रै राम्रो सिन देखेँ मैले चाहिँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्दै गर्नु होला। ल अझ थोरै मिलाउ यस्ता। उइ सरी, ए यो डेन्जर, यो त डेन्जर रिस्की ठाउँ रहेछ नि त, साह्रै रिस्की ठाउँ रहेछ। ओके, साह्रै राम्रो ठाउँमा आएँ म चाहिँ। यहाँ अहिले झर्नलाई चाहिँ यो रेडी छ। क्राइस्टचर्च हिस्ट्री यसो ABCDEFGHIJ। अब यो ए भनेको चाहिँ के हो भनेर पढ्नु होला। यहाँ चाहिँ ABCDEFGHIJ को चाहिँ HI को चाहिँ फुल फर्म।
पिकहरूको नाम लेखिरहेको छ यहाँ चाहिँ। खाजा लिएर आएको छु। यो खाजा चाहिँ नेपालको वाइवाई चाउचाउ सुक्खा रोटी लिएर आएको छु मैले चाहिँ। कति बजे यो बन्द हुन्छ त्यो पनि थाहा छैन मलाई। I think अझ एक डेढ घन्टा त बाँकी नै छ होला। त्यो भएर चाहिँ पहिला खान्छु, त्यहाँ गएर बुझ्छु, यताउता थोरै घुम्न पर्ने ठाउँमा पनि घुम्छु, भ्यू हेर्छु, एकछिन यहाँको नेचरमा रमाउँछु, अनि त्यसपछि बल्ल यो चढ्नु पर्ला। अनि यो चढेपछि सिधै तल अघि जहाँबाट हाइकिङ सुरु गरेको थिएँ त्यही पुग्छु म, अनि त्यहाँबाट बस चढ्नु पर्ला। सो पहिला खाजा खाउँ होला थोरै। सोध्नै परेन होइन, यहाँ चाहिँ the last chair tonight at 7 PM भनेको थाहा पाउनुभयो होला हजुरहरूले। यो चाहिँ आज 7 बजीसम्म चल्ने रहेछ। अब यसो यता माथि जाने कुनै छ कि नै सोध्नु पऱ्यो मैले चाहिँ। मलाई उ त्यो पल्लो पिकमा जानु मन थियो कि कहाँ भन्दाखेरि चाहिँ उ यहाँ हो, यो पिकमा जानु मन थियो। अनि यसो जिप लाइनको उसको रुट त देखिरहेको थिएँ मैले, तर जाने कसरी हो थाहा भएन। मान्छेहरू पनि जानुभएको छ। यहाँकोलाई सोधेको चाहिँ यहाँकोले पनि थाहा छैन भन्नुभयो, स्टाफलाई सोधेको। अब मोबाइल एकछिन चार्ज गर्न दिएको थिएँ। यो ठाउँबाट अब बिदाई लिने बेला भएको छ। अब एकचोटि फेरि हेरौँ ल यसलाई चाहिँ। यो ठाउँमा बसेर हेर्नुको मजा छुट्टै छ कि यसको फेरि। टक्क यो ठाउँमा बसेर होइन, टक्क यसो गरेर यो सिन हेर्नुको मजा चाहिँ साह्रै मजा, साह्रै मजाको सिन छ यो चाहिँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला। साइकल रुट पनि यस्तो राम्रो राम्रो साइकल रुट रहेछ होइन। मलाई खासै नेपालमा यस्तो यो अफरोड साइकल नचलाएको, अलिअलि त इन्डोर चलाइरहेको, ट्राई गर्नुपर्ने जस्तो त सिनारियो छ, तर पनि अलि सफ्ट लेनको लागि चाहिँ यो छुट्टै बाटो छ जस्तो लाग्छ कि नयाँ नयाँको लागि चाहिँ। ऊ यो लेन हेर्नु, ए ऊ यहाँ त तलबाट गइरहेको छ साइकलहरू, यहाँ देख्न सक्नुहुन्छ है। ऊ वहाँ पर गयो ती। म यहाँ कति बेर बस्ने होइन, जति बसे पनि उस्तै जस्तो लाग्छ, जति टाइम बसे पनि यो चाहिँ मलाई कहिले सकिँदैन, यो ठाउँ कहिले नछोडौँ नछोडौँ जस्तो लागिरहेको छ। अनि पानीको कमी भइरहेको छ मलाई, मेरो बोतलको पानी सकिसक्यो। अब यहाँ बसेर खासै काम छैन, तल जान्छु म। अनि तल गएपछि पानी फिल गर्ने ठाउँ छ, हेरौँ। अब चाहिँ म फाइनल्ली यो यात्रा गर्दैछु, मेरो पछाडि देख्न सक्नुभएको छ। कस्तो हुने रहेछ एक्सपिरियन्स त्यो तपाईँ सँगसँगै लैजान्छु। जस रमाइलो हुन्छ होला होइन, डर पनि कतिको लाग्छ थाहा छैन मलाई, मलाई नाम चाहिँ थाहा छैन, तर पनि म अब चाहिँ यो चाहिँ ट्राई गर्न गइरहेको छु। अब एकचोटि यतातिरको सिन हेरौँ अनि निस्किनुपर्छ ल। यो चाहिँ खास विशेष गरी चाहिँ साइकल ल्याउने अनि यसमा चाहिँ मान्छे झर्ने ट्रेक रहेछ। यो चाहिँ हाम्रो Christchurch city. Okay. Okay.
And this one's hard.
Okay. Yeah, okay. This is okay. Bye. Okay. मलाई चढाइदिइसक्यो, अब म जाँदैछु। यो ब्याग निकाल्न पर्ने, ब्याग निकाल्न पाइनँ क्या, ठिकै छ। नाइस, मजा आइरहेको छ अरे मलाई त यार। ओके, म चाहिँ अहिले यस्तो गर्दैछु, आरामले चलिरहेको छ है, साह्रै कुलमा साह्रै आरामले चलिरहेको छ यो त यार। ओहो, म नेपालको चाहिँ होइन, हाम्रो मनोकामनाको केबुल कार चढेको थिएँ, त्यो केबुल कार भन्दा नि यस्तो बवाल लागिरहेको छ मलाई चाहिँ। सिन हेर्न सक्नुहुन्छ यताबाट यता झरेको सिन हेर्ने भए चाहिँ टक्क सिन हेर्न सक्नुहुन्छ। तल झर्ने चाहिँ म मात्रै छु है फेरि, अरू सब साइकल यात्री हुनुहुन्छ होइन। तल झर्ने आरामले चिलमा झर्ने म मात्रै छु। यस्तो सिनहरू मजाको देख्न पाएको छु, साह्रै खुसी लाग्यो मलाई, साह्रै खुसी लाग्यो है। Okay, this is okay, nice. आहा, धन्न मोबाइल नखसोस् भन्ने डर छ कि फेरि। यहाँ मोबाइल खस्यो भने कहाँ गएर खोज्ने होला होइन, तर मजा आयो होला। आहा, सुत्न पनि पाउने भने त मजा हुन्थ्यो है। Okay, nice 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 nice. कति आरामले हिँडालेको, ए हे निन्द्रै लाउँछ कि जस्तो भयो मलाई त यार। ओहो, साह्रै राम्रो। हाम्रो नेपालको केबुल कारभन्दा चाहिँ होइन 1000 गुणा बेटर छ यो चाहिँ। यस्तो बनाए नि हुन्थ्यो नि केबुल कारलाई, चट्ट लाएर हेर्नु न, अलि सस्तोमा भरपर्दोमा राम्रोमा। कतिजना, एकजना, दुईजना, तिनजना, चारजना, चारजना बस्नु मिल्छ यहाँ चाहिँ होइन। यी एकजना, दुईजना, तिनजना, चारजना, मजाले चारजना बस्नु मिल्छ होइन आरामले। सिन यस्तो छ, भ्यू तलपट्टिको हेर्न सक्नुहुन्छ, कति राम्रो भ्यू छ होइन। ल हेर्न सक्नुहुन्छ क्राइस्टचर्च सिटी। अब म चाहिँ धेरै तल छैन, आरामले हिँडिरहेको छु। सिन हेर्नु न, मजा त यो हो नि त मजा। म हाइकिङ गरेर आउनुभन्दा चाहिँ यो भ्यू हेर्नु मजा लागिरहेको है मलाई चाहिँ। कति राम्रो हो तलपट्टि, ओहो साह्रै रमाइलो। साइकलहरू हेर्नु, साइकल यसरी लगिरहेको छ है। ब्रोहरू चिलमा छन्। ओहो साह्रै मन पर्यो मलाई, साह्रै मन पर्यो, कति राम्रो न्युजिल्यान्ड, साह्रै मन पर्यो। बाहिर तलपट्टि सिनहरू हेर्न सक्नुहुन्छ कि, यस्तो बवाल सिन छ नि यहाँ तल। ल हेर्नु न, कति राम्रो फुलहरू फुलिरहेको के तलपट्टि। यो फुल चाहिँ जताततै फुलिरहेको छ, अहिले चाहिँ सिजन भएर पनि होला होइन। यस्तो राम्रो सिनहरू छ मेरो तलपट्टि हेर्नु न। सबै साइकल गर्न मात्रै आउनु रहेछ क्या, साइकलिस्टहरू मात्रै आउनु रहेछ। हेर्नु न कस्तो खतरा खतरा साइकलहरू यसरी उडाएर लिएर आइरहेको छ। साइकल चलाइ, साइकलहरू पनि कति राम्रो राम्रो साइकल गइरहेको छ। ओहो, हाई बडी भन्ने अनि यतातिरको रिसाउनु रहेछ कि क्या हो। मैले हाई बडी भनिरहेको छु, अलिक कमेडी पारामा, अलिक जिस्काको पारामा रेस्पोन्स दिइरहेको छ मलाई चाहिँ, थाहा छैन किन हो। या म चाहिँ अब आफै झरिहाल्छु, झर्नलाई समस्या भएन मलाई चाहिँ, म आइसकेँ अब। एकछिन त होल्ड गर्छ होला। Okay, thank you. Okay, म चाहिँ अब यहाँबाट झरेर निस्किसकेँ। यस, अब मलाई चाहिँ रमाइलो लाग्यो, सजिलो सिम्पल रहेछ होइन। अनि माथि चढ्नलाई चाहिँ फी लाग्थ्यो होला कि साइकलै चढेर जानु पर्थ्यो, केही न केही हुनु पर्थ्यो, तर राम्रो लाग्यो मलाई चाहिँ, साह्रै राम्रो लाग्यो यो कुरा चाहिँ राम्रो। न्युजिल्यान्ड आएपछि चाहिँ राम्रो एक्सपिरियन्स पाएँ, फर्स्ट एक्सपिरियन्स चाहिँ मैले जे होस् खुसी लाग्यो यो क्राइस्टचर्च एडभेन्चर पार्कमा आएर मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि अब चाहिँ म घर फर्किँदैछु। अब आजको लागि भिडियो यति नै भयो। के कस्तो लाग्यो कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने चाहिँ सपोर्ट गर्नु होला, माया गर्नु होला। म अर्को कुनै भिडियोमा फेरि छिटै भेटौँला होइन। अहिलेको लागि बाई बाई, हस्त नमस्ते, जय नेपाल अनि love from New Zealand, bye bye.